Everyone's good morning. आज पनि मैले मर्निङको भ्लग लिएको छु। आज पनि मकै सियो लाउने नै छ, तर हाम्रोमा चाहिँ होइन। आज चाहिँ आपाहरूकोमा, आज चाहिँ म खेताला लगाएको थिएँ, हिजो चाहिँ मेरोमा थियो र आज चाहिँ म आपाहरूकोमा खेताला लाउँदैछु है त। आज पनि मकै सियो लाउने दिनेछ। हाम्रो गाउँघरतिर चाहिँ धमाधम मकै सियो लाउने बेला भइसकेको छ। तपाईँहरूकोतिर कतिको मकै लाउँदै हुनुहुन्छ? अब म खेततिर लागेँ। आज चाहिँ हाम्रो आपाको पालो है त, मेरो पालो सक्यो।
अब फेरि यो भिडियोमा भेट्ने भेट हुने नै छौँ।
हिजो भएको फेरि आज पनि भयो। हाम्रो माइलीले लाउँदैछ उता। माइलीको एसी पनि आउँदैछ, तर पनि काम पनि छोड्नु भएन, पढाइ सँगसँगै काम पनि यतिको चाहिँ हुनु पर्यो नि त, मेरो बहिनी जस्तो। पर हाम्रो भाइ निरज आँखा चाहिँ नदिएको निशा। ए अँ निशा उता लगाउँछ आपाकोमा। अँ म कतिको नजिक लाउँदैछ भाइले। आज चाहिँ हाम्रो भाइले लाउँदैछ यतातिर। अब भाइको काम घरमा काम गर्ने भाइको। अब माइलीले आपाकोमा, म यतातिर लाउनु पर्ने बेला भयो। अब चाहिँ मेरो पालो हेर्नुहोस्, मम्मीले बुन्नुभएको अर्ग्यानिक झोलामा मकै लाउँदैछु। मेरो गाई चाहिँ पर पुगिसक्यो। ल आज चाहिँ मैले भाइलाई क्यामेरा दिएको छु है त, एकछिनको लागि त स्कुल जान्छ कि एकछिनको लागि आपाहरूलाई पनि देखा, हामीलाई पनि देखा ल। मेरो गाई पर पुगिसक्यो। गाई एकछिन त्यतै बस्नु है।
हुन्छ गाइस,
आज मेरो भाइलाई दिएको छु, कतिको राम्रो गर्छ है त गाईले। अलिक यहाँ बिचको डिलमा आइज है भाइ, यहाँ बिचको डिलमा आइज है।
जा।
यहाँनिर अब
दिदी आउँदा चाहिँ
ल गाइस, आज हाम्रो निरज बान्तावा राईले के अरे भिडियो गर्दै हुनुहुन्छ गाइस।
के आज चाहिँ भाइलाई दिएको
आज के हुने हो कसो हुने थाहा छैन गाइस। आज हाम्रो निरज बान्तावा राईले भिडियो गर्दै हुनुहुन्छ।
क्यामेराम्यान हुनु पर्यो नि त। यस्तो माटोमा धान रोप्नु चाहिँ जे रमाइलो हुन्छ।
जो रमाइलो हुने भयो। आज हाम्रो निरज बान्तावा राईले हाम्रो भिडियो गरिदिँदै हुनुहुन्छ, त्यसमा मलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
क्यामेराम्यान यतिको त हुनु पर्यो नि त होइन, सिक्नु पर्यो नि त।
हो नि, सिक्नु पर्यो नि।
उनीहरू पनि पछि भ्लग बनाउनु पर्यो, युट्युब चलाउनु पर्यो, पढ्नु पर्यो।
पछि अब मिडियाकार हुने थाहा छैन त्यो पनि।
म चाहिँ तल पुगेपछि एकछिन रोक्छु, यो राँगा त सक्दिनँ पुछाउने होला। गोरु डर कि कतिको पुछ्यो पुछेन यो?
हुँदैन
आमामामामा राँगालाई हिजो उयो
पुरा। मैले हिजो चाहिँ राँगालाई मैले चाहिँ औषधि औषधि गरेको छु गाई।
सुँगुरको बोसो लगाइदिएको हेर न निशा, त्यहाँ कस्तो देखिँदैछ। सुँगुरको बोसो सबै लगाइदिएको जिउभरि।
सुँगुरको बोसो दलिदिएको गाई जुम्रा परेर।
तपाईँको राँगा पनि देखाउनु है, सुँगुरको बोसो लगाएको।
हाम्रो क्यामेराम्यान निरज बान्तावा राई पर्नुभएको छ, तपाईँलाई त्यसमा माइन्ड नगरिदिनु होला।
कतिको बाक्लो लगाइदिनु आपा?
ठिकैको लगाइदेऊ न, ठिकैको।
ठिकैको?
बाक्लो पनि होइन।
यो त सुँगुरको बोसो लगाउँदा त सानो दामी देखेको छैन त अहिले।
भविष्यको युट्युबकारहरू हेर्नु होला गाइस।
उसलाई देखेको छैन नि त, अहिले म देखाइदिन्छु। अनि तपाईँ भन्नु।
जसै पनि हुन्छ, जसै पनि।
के भयो आपा?
हो चावा।
ए चावा पानी पनि पिउनुपर्छ बिहानै।
ल हाम्रो आपाले चावा खाँदै हुनुहुन्छ, चावा होइन पानी पिउँदै हुनुहुन्छ।
चावा भन्नु भने त के बोल्दैछ त्यसरी भन्छ र फेरि।
छ नि त बाबु, लाउनु हुने।
अह नलगाउँ,
के लाउनु
अहिले चलेको छैन पार्टी।
अहिले एकछिनमादेखि तिर्खा लाग्दै जान्छ अलिक। सानो हुँदा लगाएको, अब त कति वर्ष ग्याप पछाडि लगायो हो। आमामामा मकै सियो। सानो हुँदा यो सुन्ने
ल सुन्नु होला गाइस, हाम्रो नाम ए बुहारी कान्छीले चाहिँ सानो हुँदाखेरि
सुन्दैन, यति टाढादेखि बोल्यो भने बोल्यो भने
बालक बचपनमा लाउनु भएको अरे, त्यो भएर अहिले चाहिँ अलिक बिर्सेँ भन्ने कुरा गर्दै हुनुहुन्छ गाइस। त्यसमा पनि धेरै धेरै धन्यवाद, क्षमा पाउँ तपाईँहरूप्रति भन्ने चाहन्छु।
बिर्सिनु त होइन, मजा चाहिँ कस्तो रमाइलो लाग्छ। बच्चातिर लगाएको, अब यति ठुलो भएर लगाइन्छ, मजा लाग्छ, रमाइलो लाग्छ। खेताला जानु, मलाई चाहिँ खेताला जानु अति नै मनपर्छ है। खेताला जानु
गाउँघरमा त यस्तै हो गाइस, खेताला गर्नु जानु पर्यो।
अझै फाँटतिर धेरै मनपर्छ मलाई।
गाइस हिँड
हात पनि रातो भइजानु रहेछ यो सकिया मकैको यो कलर लगाएको छ नि, कलर लगाएको यो माउले खाँदैन भनेर लगाएको थियो।
कलर लगाएको माउले खाँदैन नि त्यसो गर्दाखेरि कलर।
तर हुन त हामी यस्तो विषादी चिजहरू खान्छौँ नि,
हो, त्यही भएर त मान्छेको आयु छिटो फुटिन्छ।
मैले यस्तोहरू केही हुन्थेन अरे। एकचोटि किन्नु पर्थेन, अहिले हरेक किनेर खानुपर्छ
यो माउले नखाओस् भनेर गाइस दैत्रो गरेर राखेको हुन्छ मकैको बिउ गाइस।
विषादी चिज। यता चाहिँ अलि हड्डी हड्डी रहेछ।
यता चाहिँ गाइस अलिक हड्डी हड्डी रहेछ, त्यहाँ पनि अलिअलि बोक्रा बोक्रा साइड साइडमा हामी मकै सियो लाउँदैछौँ गाइस।
कुखुराहरू हेरे है, कान्छ कान्छ ल।
कुखुरा त आएको छैन, मम्मीलाई खुट्टामा बाँध्नु होला नि। हाम्रो त तल एउटा खोले पनि बाँधेर अनि त बाँधेर त फेरि 7 दिनै हुँदैन।
हाम्रो मनोनाथलाई ल्याउनु भयो गाइस,
ल्याउनु भयो भन्ने कुरा सुनेको थिएँ। झन्डै बाँच्ने दिन हो नि, बाँच्ने दिन त रहेछ नि हौ।
बाँच्ने दिन गाइस, मान्छेले राम्रो।
अनि भागेको अरे नि त, अरू चाहिँ भागेको अरे, घरलाई बचाउनु हुँदा अब घर त गयो, मान्छे चाहिँ जानु भएन नि त। घर गए पनि,
मान्छे जानु भएन गाइस।
घर गए पनि मान्छे चाहिँ जानु भएन। घर त फेरि फेरि आउँछ, त्यो मान्छे त आउँदैन फेरि। माथि सिन्दुरे कि कता भित्तातिर त्यसरी गर्दाखेरि रहेछ, त्यो कान्छाले कुरा गर्दैछ कि अरू चाहिँ भागे, ऊ चाहिँ भागेन अरे कि।
ए त्यसरी पो।
दिन दशा नै लागेको होला नि अब। ऊ नभागे भनेपछि त दिन दशा लागेको नि।
मान्छे लागेपछि नजाउँ नजाउँ लाग्छ नि गाइस, यस्तै हो गाइस। के गर्नु, आजको हाम्रो खेताला भव्य रूपले चलिरहेको छ। के होस्।
ढुङ्गा फेको मान्छे सजिलो हो नि।
कडा चाहिँ कडा चाहिँ बाख्राको मल हो नि।
बिरुवा पनि आलोमा लगायो भने ठहरै हुन्छ नि गाइस बाख्राको।
फेरि यस्तो लसुनहरूतिर साह्रै राम्रो हुने रहेछ नि, सलक सलक आउँदो रहेछ कि।
पहाडतिर झन् कति रमाइलो हुन्छ नि पुसै,
पहाडतिर त धेरै रमाइलो हुन्छ गाइस।
माटो पनि कस्तो उयो फुक्का हुन्छ नि।
अब
पहाडको चाहिँ मलाई डिफ्रेन्ट भिन्नै किसिमको मनपर्छ हौ, एकदमै सानैदेखि अति मनपर्छ। सानो बच्चामा पहाडमा पनि हुर्केँ नि त म, त्यही भएर पनि मलाई पहाड मन परेको होला। खोला नाला पहाड।
गाइस राम्रो भिडियो बनाउनु होला गाइस।
आज मेरो निरज भाइलाई दिएको छु, राम्रो भिडियो गरेँ खान्छ।
घाँस हुन्छ।
कोहीको भरे टाउको मात्रै निस्केला, कोहीको खुट्टा मात्रै निस्केला, कोहीको नाक मात्रै निस्केला। गाइस राम्रो गरी भिडियो गर्नु होला।
चिसो चासोहरू
भिडियोकार हाम्रो निरज बान्तावराई
चिसो चासोहरू
भन्न चाहन्छु। के गर्नु, यस्तै छ
घुमिजा।
गाउँघरको चल्ती चलन अनुसार चल्नै पर्यो गाइस। खेताला गऱ्यो, खायो, बस्यो, राँगा हेऱ्यो, बाख्रा हेऱ्यो, घाँस काटो, दाउरा काटो, यस्तै छ हौ गाइस।
यो त झन् रमाइलो, मलाई चाहिँ यस्तै रमाइलो लाग्छ।
के गर्नु हाम्रो गाउँठाउँमा
गाउँले भएर हो कि किन हो, अति गाउँको रमाइलो लाग्छ। हुन त आफूलाई जता बस्यो त्यतै नै रमाइलो लाग्ने हो, तर पनि मलाई चाहिँ अति नै रमाइलो लाग्छ।
उता बस्यो, यस्तै हो गाइस। अब त बानी नै परिसक्यो होला, राँगाहरूलाई पनि गाइस भन्नु थाल्यो।
कस्तो राम्रो भएको छ नि अहिले त, अहिले एकछिन भनौँ न, चिल्लो न चिल्लो निसा हेर न, बच्चालाई तोरीको तेल लगाइदिएको जस्तो कि।
अहिले त बानी नै परिसक्यो, गोरुहरूलाई पनि गाइस भन्ने चलन आयो।
राँगालाई पनि अब त गाई चाहिँ भन्न आइसक्यो अरे। गाई चाहिँ भनिदिनु न कतिको बुझ्छ राँगाले।
गाइस बुझ्दो रहेछ गाइस।
गाई अलिक क्यामेराको नजिकदेखि भन्नु।
गाइस ऊ बुझ्दो रहेछ मेरो राँगाहरूले, हेरौँ त हिँड्छ गाइस भनेपछि।
राँगाहरूले बुझ्दो रहेछ।
बुझ्दो रहेछ गाइस।
अब के हो? त्यो बानी भइसक्यो नि अब।
क्यामेराम्यान भाइ मेरो राँगाले त गाइस भनेको बुझ्दो रहेछ गाइस। ल मेरो राँगा त thank you पनि भन्नु फेरि गाइस।
समय अनुसार राँगाले पनि गाइस भनेको बुझ्ने भयो नि।
बुझ्ने भएछ गाइस। गाइस गाइस
ओइ
ल गाइस मजाले घुम्ने।
निशा।
आपाको गोरुले बुझ्छ बुझ्दैन गाइस भनेको, मेरो राँगाले त बुझ्नु थाल्यो त गाइस। गाइस भनौँ भने हिँड्छ हिँड।
आपालाई सोध्नु न, बुझ्दैछ कि होइन आपाको गोरुले?
त्यो गोरु जस्तो बाटो छैन, त्यो राँगा जस्तो बाटो छैन यो गोरु।
गोरुले बुझेको छैन अरे अहिले।
मेरो राँगा त गाइस भनौँ भने हिँड्छ, ह भनौँ भने बिछाउँछ गाइस।
क्यामेरामा भन्नु है त्यो
त्यस्तो भइसकेछ मेरो राँगाहरू गाइस। हेर्नु होला है मेरो राँगाहरू।
भ्लगले गर्दाखेरि राँगा पनि भ्लगर भइसक्यो।
अमला काण्ड जस्तो हुन्छ है फेरि।
ए उयो के अरे संसारकै स्टोरी बस्छ है फेरि। राँगाले पनि गाइस भन्दाखेरि बुझ्ने त त्यो त
यो मेरो राँगाले नि अमला खाएको छ क्या हो गाइस।
राँगाले पनि निसा, राँगाले पनि अमला खाएको छ क्या, अमला काण्ड हुन्छ क्या राँगा भन्दैछ। राँगालाई त नबनाऊ होला हौ अमला काण्ड।
अमला खाने नि हो त गाइस।
त्यसै दमकको काण्ड उयो सेलिएको छैन बिचरा, यहाँ राँगालाई पनि अमला काण्ड चलो भन्दा फेरि
यो सकियो है गाइस।
सक्यो नि।
हाल्नुपर्छ गाइस।
ठुलो
अब गर्नु क्यामेराम्यान,
कान्छा
तल्लो यहाँ सकिएर तल लाग्दैछौँ।
हामी चाहिँ अब लाग्यौँ, अब उँधो लाग्दैछौँ, ओह्रालो लाग्दैछौँ।
हाम्रो पुसैको राँगोले चाहिँ, पुसै पुसै तपाईँको ए आस्ते के गर्दैछ राँगा गाइछले?
ओह्राली लागेको चाल हो। गाइसले बाँस बोक्नु पर्दैछ गाइस, भारी पुगेन अरे गाइस।
उतादेखि मात्रै ल्याउनु होला नि पुसै। हेर्नु न हाम्रो पुसैले हिजो यहाँनिर एकछिन देखाउनु न सुँगुरको कि म तपाईँहरूलाई एक चिज देखाउँछु, एक चिज भन्छु, यस्तो पनि हुँदो रहेछ है। तपाईँहरूले को कोले गर्नुभएको छ यस्तो राँगालाई होइन? हिजो हाम्रो पुसैले जोतिसक्नु भएर नि यी सुँगुरको बोसो उब्रेको थियो कि दिदीको घरमा, यी लगाइदिनु भएको। आमामामा बच्चालाई तोरीको तेल लगाएर घाममा लडा हुन्छ नि, त्यस्तै भइरहेछ। अहिले त घाम आएको छ।
गाइस तपाईँहरूले पनि जान्नुहुन्छ भने लाउनु होला, यो चाहिँ औषधि हुन्छ है गाइस।
उयो यो के को औषधि हुन्छ अरे पुसै?
तपाईँहरूमा यो जुम्राको औषधि हुन्छ, जुम्रा पर्दैन यो लगाएपछि गाइस।
ए यो लिखाएको उयो अरे, कतिजना लाउनु भएको छ छैन?
लिखाएको औषधि पच्छ छैन भने तपाईँहरू पनि लाउनु होला।
यसको कचेरा पनि झर्छ कि क्या
यो सर्दी गएको गाइस, सर्दी गएको गाइस।
यो सर्दी गएको? यी हेर्नु न, तर अहिले त खासै देखेको छैन, बिहानै छ नि त। हेर्नु न ऊ पर झुल्के घाम,
झुल्के घाम कति राम्रो देखिँदैछ गाइस।
जुम तान्छु, झुल्के घाम, झुल्के घाम देखिँदैछ कि।
तपाईँहरूले पनि यस्तो जान्नुभएको छैन भने हेर्नु होला।
यो घाममा थोरै टल्किँदैन नि, हिजो म त तर्सेको थोरै।
मेरो यो जुम्राको दबाई गरेको गाइस, जान्नुभएको छैन भने हामी माथि तपाईँहरूलाई पनि सिकाउन चाहन्छौँ गाइस, हेर्नु होला।
यो लिखा छ अरे कि, अनि यसरी लगाइदिनुपर्छ अरे। यो सुँगुरको बोसो लगाइदिनु नि, तोरीको तेल पनि लगाइदिनु चाहिँ भन्छ नि।
यो सुँगुरको बोसो लगाइदिनुपर्छ गाइस, तोरीको तेल पनि लगाइदिनु पर्छ गाइस, तर तोरीको तेल त मुखमा पुग्दैन गाइस। अब के गर्नु, त्यो दबाई पनि खासै हुँदैन गाइस,
तोरीको तेल त तोरी त गाह्रै हुन्छ नि त। अब तोरी त यतिखेर मान्छेलाई त पुग्दैन, अनि सुँगुरलाई
गाह्रै हुन्छ। यो अति अति दबाई हुन्छ गाइस। यो चाहिँ भनेको जुम्रा पर्दैन, यसले जुम्रा साफसुफ लाने हो गाइस।
अति दबाई नि सापछुट लाने। ल अब परदेखि ल्याउनु होला नि।
ल गाइस,
यसरी बिहानै झुल्के घाम आउँदा चाहिँ कस्तो दामी देखिन्छ नि।
ल हेर्नु है साथी हो, मेरो राँगा त गाइस भन्नु पनि हिँड्छ,
गाइस भन्नु भने हिँड्छ अरे,
ह भनौँ भने बिसाउने हो गाइस,
ह भन्नु भने बिसाउनु हुन्छ अरे हाम्रो पुसेको राँगोले चाहिँ। अनि गाइस भन्नु भने चाहिँ हिँड्ने।
गाइस हिँड्ने। ल हेर्नु होला है गाइस, गाइस यी हिँडेको हेर्नु होला है गाइस।
यस्तो कडा राँगा छ। अनि अब यतादेखि लाँदा चाहिँ लगाउनु नि।
गाइस आइज गाइस, गाइस गाइस, फेरि पनि स्टार्ट भयो
फेरि पनि अब मकै स्टार्ट भयो है, स्टार्ट भयो फेरि।
गाइस।
आपा के हो अरे त्यो?
चिसो दिउँ खुवाइ मचिएको छ।
चिसो चिसो खुवाइ मचेको छ।
चिसो दिउँ
उता चाहिँ चिसो
चिसो
चिसो हान्दै हुनुहुन्छ, चिसो सकिएछ।
Thank you.
ल खाउँ है कान्छा।
अब कुनै
हाम्रो माइलीको टिकटक जाँदैछ। आपाको चिसो खुवाइ
ए धमाधम
कति गिलास उडा खानुभयो तपाईँले?
2 गिलास खाइसक्यो।
दुई, आमा 3
3 गिलास हौ, 3 गिलास।
3 गिलास
गिलास खानुभयो र 2 गिलास।
3 गिलास खाइसक्यो।
आपाले 3 गिलास, पुसैले कति गिलास?
मैले त 4 गिलास हानिदिएको, टाना टान हानिदिएको मैले त।
म भाइ तैँले कति गिलास खाइस्?
अब म त त्यस्तो
ए
निशा माइलीले
खतरा, म त त्यस्तो
आधी।
आधी।
खतरा मान्छे हो। म त चिसो
म त धेरै
अब मेरो पालो,
गऱ्यो भनेको ट्याङ्कर हो।
चिसो रुच्दैन कि।
मैले चाहिँ चिया 1 कप,
सक्यो है।
एक कप चिया उहाँले चाहिँ घरैमा खाएर आउनुभयो।
4 गिलास, 3 गिलास, 1 गिलास, आधी गिलास।
म त हजुर ट्याङ्कर हो, ट्याङ्कर, चिसोको ट्याङ्कर हो।
अनि जम्बू के हो अरे, ठुलो जम्बूको अब यति मात्रै रहेको छ।
आयो होइन
तपाईँ चाहिँ के हो अरे?
त्यति मात्रै रहेको छ। म चाहिँ चिसोको ट्याङ्कर हजुर, के गर्नु अब, नभए पनि हुँदैन
चिसोको ट्याङ्कर?
हेलो,
हजुर। यो खाइन भने त मलाई फेनै हुनु खोज्छु हजुर, के गर्नु, यस्तै छ। हामी यसरी नै चिसो खाँदै काम गरिराखेका छौँ, हेर्नु होला, किनभने यस्तै हो, के
हजुर, को? यो नम्बर त
म
गर्नु। यो अब
चलाउँदैन है,
को माइली?
मकै छराइ छ, त्यो भएर हामी यस्तै छ।
रङ नम्बरमा फोन गर्नुभएको। होइन, अर्कै हो यो मान्छे। त्यो नानाको सिम हो नि त। अनि
ए बच्चा पनि बोल्दै थियो त।
खोइ हो नि त,
welcome छ, welcome,
नानालाई मकै छरिँदैछ भन्न
welcome छ, मोस्ट welcome.
नाना त होइन।
welcome.
होइन, नानाको फोन नम्बर छैन यहाँ।
चिसोको बजार।
हो
चिसोको ट्याङ्कर हो
चिसोको ट्याङ्कर,
आपा चाहिँ के को ट्याङ्कर?
हजुर, चिसोको ट्याङ्कर हो हजुर।
चिसोको चिसोकै।
आपा पनि चिसोकै? दुईजना चाहिँ ल
किन खानुभयो त चिसो तपाईँले? म ट्याङ्कर भएर तपाईँ ट्याङ्कर हुनुपर्ने हो होइन, त्यसरी हुनु पाउनुहुन्न तपाईँले।
हजुर छैन,
माइलीको चाहिँ रङ नम्बर आएछ, माइलीले चाहिँ त्यहाँनिर फोन।
उहाँको चाहिँ रङ नम्बर आएछ, त्यही भएर अनि उहाँ कल गर्दै हुनुहुन्छ।
रङ नम्बर।
ल
रङ नम्बर पर्यो, रङ नम्बर।
चिसो खाने बेला भयो नि त, अनि चिसो खाँदै हुनुहुन्छ।
यसमा रङ नम्बर पर्दैछ।
अनि अब मैले चाहिँ घरैबाट चिया खाएर आएको थिएँ, आपाहरू चाहिँ चिसो खाइसक्नुभयो।
चिसो खाइसकिए,
मम्मी खोइ अरे।
हात हेर्नु न, यी मकैमा उयो भएको यी।
चिसो खाइसकिएको छ।
अन्त अनि सुनिँदैन छैन र।
को?
ल साथीहरू, हामी चाहिँ अब मकै हानिसकेर खाना स्टार्ट भयौँ। आपाले खाँदै हुनुहुन्छ, मम्मीले पकाउनु भएको आज भात। यता हाम्रो उसै
सुन्छक सुन्छक नि
के को झोला माने आमामा, मेरो खाना यत्रो खाइछ। रिदम छिची। ल है साथीहरू, हामी चाहिँ खाना खाने बेला भयो है। अब कस्तो हुँदैछ त गाइज?
ठिकै हुँदैछ
हाम्रो मम्मीले पकाउनु भएको दामी पकाउनुहुन्छ नि त मम्मीले।
गाइस, ठिकै हुनुहुन्छ नि।
ल है गाइज, खाना खाउँ है।
खाना खाउँ गाइस। यी म चाहिँ मासु टोक्यो गाइस। ल है गाइस, मासु टोक्दैछु गाइस।
के ल है गाइज,
ल
आपा कता आउनु न, आपा पनि भित्रै।
ओको लोकल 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 खाना हो सा खाइपऱ्यो त, लोकल लोकल ब्रोइलर हो
लोकल हो, लोकल हो होइन
गाइस। थाल्यो है लोकल मासु खाइयो है गाइस।
आपा चाहिँ बाहिर। ल है साथीहरू, हामी चाहिँ मकै हान्दा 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 यहाँ तल घरदेखि मुनतिर खाना खाएर यहाँसम्म पुग्यौँ। एकछिन चाहिँ बिसाउनु पर्यो। यतानिर हाम्रो पुसैले खैनी मार्दै हुनुहुन्छ, मम्मी र म चाहिँ एकछिन बसेको। आपा चाहिँ फेरि पेटमा के कुदो अरे पुसै?
चुवा कुदो, चुवा पेटमा चुवा कुदिरहेछ, त्यो भएर आपाले लिएर आउँदै हुनुहुन्छ गाइस।
चुवा कुदो अरे फेरि। अनि आपा ल्याउनु जानुभएको छ आज। ए आपाले ल्याउनु भएछ,
दुगाली
आपाले ल्याउनु भयो। यस्तै हो साथीहरू।
लिएको छु, लिएको छु चिसो चासोहरू फेरि।
चिसो चासोहरू ल्याउनु भएछ हाम्रो आपाले।
ल उडाउनुहोस् अब।
पेटमा चुवा कुदो भनौँ भने अघि 3 थाल भात पनि खाइयो गाइस, तर पनि अलिक गर्मी भएको अवस्थामा हल्का
तिन थाल त होइन, सबैभन्दा धेरै चाहिँ मैले नै खाएँ होला, त्यही भएर त। अलि अलिअलि घाम आउँदैछ नि, तर हावा चाहिँ कस्तो मजाले चलिरहेछ के।
शरीर भिजाउँ भनेर
घाँटी भिजाउँ भनेर फेरि डग्लै
गाइस डक्लीले
घाँटी त पानीले पो भिजाउनु पर्छ त ट्याङ्कीमा गएर। ए पानी पनि ल्याउनु भयो?
होइन गाइस, यो भनेको अलि यही हो नि त गाइस।
अझै लिएको छु।
यसले चाहिँ अलिक शरीरमा जाने हो यो गाइस, केमिकल सबै शरीरमा जाने हो गाइस।
ए केमिकल चाहिँ लाउनु हुने शरीरमा?
Thank you.
ल ए स्लाइन पानी,
Chemical बिना हुँदैन शरीरमा। सलाइन पानी हो, यसलाई भन्छ सलाइन पानी।
केमिकल होइन स्लाइन पानी लाउनु हुने अरे के।
ल ए गाइस,
अँ ल यस्तै हो है। कामहरू दिनकै दिन कामहरू बढ्दैछ।
झोला।
एकजनाको सक्यो अर्कोजनाको, एकजनाको सक्यो अर्कोजनाको, हामी चाहिँ यसरी नै गर्छौँ। हामी गाउँले जीवन, खेती किसानी जीवन यस्तै हो है। खेती जीवन के भयो के भयो के भयो?
आँखामा माटो पस्यो।
आँखामा माटो पस्यो अरे लाउन नि आपा, आँखामा पानी पस्यो अरे त।
हजुर,
अनि
अब एकछिन निको हुन्छ,
आँखामा पानी पस्यो कि चिसो पस्यो? चिसो चाहिँ पस्यो।
निको हुन्छ, निको हुन्छ। धुलो माटो पस्यो अरे,
चिसोले अहिले चिसोले निको हुन्छ।
चिसोले निको हुन्छ कि केले? अब
गाउँ यस्तै हो।
पानीले छम्क्याउनु पर्छ।
काम भनेको छोड्नु, कामले छोड्दैन पनि, आफू पनि छोडिँदैन पनि होइन। जति गर उति काम त गर्नै पर्छ। एउटा काम सक्यो एउटा, एउटा सक्यो एउटा। अब मकै रोपिसकेपछि फेरि गोडाइ, त्यस पछाडि फेरि खेती काम त हाम्रो
जे होस् आज रमाइलो भयो। हामी चाहिँ किन आपा मम्मीहरूले चाहिँ के अरे लोकल भाले यत्रो काट्नुबाट चाहिँ मग्न खाइयो, दाँत पनि झन्डै भाँच्यो, हड्डी टोक्दा टोक्दा गरेर खाइएको छ गाइस।
बजाइयो आज।
चिसो अझै पनि खाइँदैछ लोकल भाले, लोकल।
ल
हामी त्यस्तो ब्रोइलर खाने चलन गरेको छैन गाइस। हामी हेर्नुहोस् यी
होइन त्यसो नभन्नु, ब्रोइलर पनि कहिलेकाहीँ खाइ। लु काम बिग्रिने रहेछ यहाँ त। लु लोकल मात्रै होइन, कहिले त ब्रोइलर पनि खानुपर्छ।
बिग्रिँदैन
लु गाइस त्यसरी त लु गाइस
गाइस। तपाईँले त्यहाँदेखि थपेर लानु गाइस।
यस्तै हो है। अब जस रमाइलो चाहिँ हुन्छ है गाउँमा चाहिँ यसरी है, काम सँगसँगै गफहरू रमाइलो, कति रमाइलो हुन्छ नि। काम त आफ्नो जस्तो काम पनि जहाँ पनि गर्नै पर्छ होइन। विदेशमा गयो भने विदेशमा काम गर्नै पर्यो, जति कुना ठाउँमा गयो भने काम त गर्नै पर्यो। तर आफ्नो जन्मभूमि कर्मभूमि त सास भइन्जेल पनि
आफ्नो आफ्नो सास होइन्जेल काम काम गर्नु पर्यो, खाना
जहाँ काम गर्नु गए पनि, विदेशमा गए पनि, पढ्नु गए पनि आफ्नो कर्मभूमि जन्मभूमिमा चाहिँ होइन आएर काम त गर्नु पर्यो नि त।
बिर्सिनु भएन।
बिर्सिनु त के, अब मरेपछि मात्रै, मरेपछि पनि बिर्सिँदैन, काम त गर्नु पर्यो।
यतिकै हो।
यतिकै हो होइन आपा?
हजुर।
हाम्रो आपाले त नि हजुर। ओहो, परदेखि कान्छी कोकुले सुन्नुभएछ हामी यहाँ।
लोकल भाले खाइयो आज त।
के खायो अरे?
लोकल भाले खाइयो। आँखामा माटो पसेको।
ल लौ न नि, लौ लौ लौ, लोकल भालेको शिरले हो कि क्या हो हानेको त्यसरी?
धेरै जाँदैछ है यहाँ, धेरै यहाँ जाँदैछ भिडको साथ।
पुसै रुनु थाल्नु भयो है, छिटो रुमाल बोकेर आउनु। हाम्रो कान्छी कोकुले चाहिँ पारी हुनुहुन्छ नि त, हामी यहाँ गफ गरेको उयो हाँसेको सुन्नुभएछ। के हुँदैछ हौ दामी हँसाइ जाँदैछ त भन्दै सोध्दै हुनुहुन्छ। अनि तपाईँ चिसोले मात्यो अरे, चिसोले मात्यो अरे, भालेको पखेटाले आँखातिर घोच्यो अरे। हजुर, यता लिएर आउनु, यतातिर चाहिँ आउनु न, यता निस्किनु न। कोकुले चाहिँ पर बोलाउँदै हुनुहुन्छ, यता लिएर आउन भन्दै हुन्छ। तर हाम्रो कोकुको पनि एकचोटि चाहिँ झुक्काएर कोकुलाई पनि ल्याउनुपर्छ। जस कोकुको पनि एक दिन जान्छ, भ्लग आउँछ। साथीहरू, हामीले चाहिँ मकै हानिसकियो। अब यहाँ चाहिँ खतरा खतरा भ्लग हुँदैछ।
हो त्यो
अब चाहिँ मम्मी आपा पुसै पुसै डान्स दिनु त फेरि
हालिन्छ। देख्नुभयो कि हो?
छैन देखेको। अब यहाँ चाहिँ खतरा खतरा म भ्लग गर्दैछु। औ
हुन आउँदो रहेछ नि कान्छा।
अन्त नि पुसेलाई त खतरा जमानामा नाच्नु भएको क्या पुसे तपाईँ हो? पुसे तपाईँ जमानामा खतरा नाच्नु भएको कि क्या हो ल? अनि मम्मी यता हेर्नु न।
त्यसोमा त अब नाच्नु थोरै राम्रो हुन्छ,
आपा पनि नाच्नु त एकचोटि छिटो न आपा। अब यता जानु न आपा।
आउँदैन हौ।
अब हाम्रो आपालाई पनि म उठाउँदैछु है गाइस ल। साथीहरू छिटो न, साथीहरूले हेर्ने अरे।
अर्को आयो,
आपा यहाँ जानु न आपा, छिटो जानु त आपा।
अर्को आयो।
आपा लु, आपा पुसै दुईजनाले लु जोडले छिटो।
जोडे खोइ त अनि
आपा पुसै, आपा खोइ अलिक उता जानु न आपा। गाना पनि बज्दैछ है साथीहरू। ल साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई यो डान्स? लु है लु है, हाम्रो आपा र पुसेको बाबा जानेछ है साथीहरू। कस्तो लाग्छ हेरेर कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला नि फेरि। छिटो आउनु है मम्मी, हेर्नु यहाँ मम्मी आउँदै हुनुहुन्छ है पर। ओए अँ ल ठिक छ दुईजनाको। मम्मी पनि हाँस्दै हुनुहुन्छ पर। म जोडीको गयो। ओए आपाले उफ्रिनु पुसे जस्तै। अँ लु, अँ ठिक छ ठिक छ ठिक छ। अँ ठिक छ ठिक छ लु। यतिको डान्स गयो। आमामामामा, मम्मी पनि आउनु है बिचमा। आयो म चाहिँ मर्न आँटेँ हाँसेर गालै दुखिसक्यो। साथीहरू डान्स देख्नुभयो नि हाम्रो आपा र पुसेको। ए टेरिका, अब डिस्कोमा लाने हो दुईजनालाई अब। ल है छिटो छिटो। अँ
अर्को आयो,
अर्को आयो लु छिटो। ए अँ झन्
झन् राम्रो आयो।
झन् राम्रा
दामी आयो अरे, हाम्रो आपालाई मन पऱ्यो अरे गाना।
भ्लग हुँदैछ है हाम्रो चाहिँ। तपाईँहरूले चाहिँ नछुटाइ हेर्नु होला रमिला लिम्बूको भ्लग चाहिँ। कन्टिन्यू यस्तो डान्सहरू आउनेछ। मम्मी मम्मी चाहिँ उता। यतिको डान्सर त हुनु पर्यो नि त। ल ठिक छ। जमानाको उहिलेको हाम्रो आपाहरूको पुसेहरूको जमानाको डान्स हो यो चाहिँ। मम्मीको पनि एक डान्स जाओस् न बिचमा। ल है साथीहरू, हामी चाहिँ मकै रोपिसकेको मैजारोको डान्स है यो चाहिँ नि आपा पुसे, मकै रोपिसकेको मैजारोको डान्स।
हो, मलाई
यो मकै छरेको उपलक्ष्यमा
छरेमा के हो?
हामीहरूको बुफर हेर्न चाहनुहुन्छ भने यी आमामामा मम्मीको बुफर चिसोले मातेको अवस्था, चिसो पनि लडिरहेछ त्यहाँ साइडमा। मरे मामा। ल ठिक छ।
अर्को आयो है।
अर्को आयो।
यस्तै यस्तै डान्स हेर्न चाहनुहुन्छ रमिला लिम्बूको भ्लगमा भने चाहिँ please continue like share subscribe गर्नु चाहिँ नबिर्सिनु होला है त। यस्तो त बबाल बबाल डान्सहरू आउँछ हाम्रो आपा र पुसैको। फेरि पनि म देखाउँदैछु हजुरहरूलाई। आपा अलिक नजिक दर हान्नु, डिस्को हान्नु, डिस्को आयो छिटो। उफ्री उफ्री छिटो। खुट्टा ठोकिन्छ है ढुङ्गामा। पुसैको बबाल जाँदैछ है। लु है लु, कम्पिटिसन है, कसले जित्ने है, कसले पुरस्कार पाउने, चिसो बेरको चिसो है। बबाल जाँदैछ लु दुईजनाको। ल ठिक छ ठिक छ ठिक छ। फेरि नाचेर खुट्टा नङ उकाउनु नपाइए।
आधी जाओस् न।
दरो दरो अझै। ए तेरिका। गाइस यो चाहिँ जाडक्सीले केही मातेको होइन, यो चाहिँ चिसोको मातको। अनि त्यहाँदेखि आज हामीहरूको मकै रोपिसकेको नि त, मकै रोपिसकेको मैजारोको खुसी। अब अलिकता पानीमा पुगिसक्नुभयो। यस्तो यस्तो कलाहरू अहिलेसम्म कता लुकेको थियो तपाईँहरूको? यो अस्ति नै आउनु पर्ने हो नि त, धेरै ढिलो आयो। यस्तो कलाहरू त देखाउनु पर्यो नि त अनि, यो लुक्नु भएन गाइस, यसरी निकाल्नु पर्यो आफ्नो कलाहरू। प्रशस्ति निकाल्यो भने मात्रै न अनि भाइरल हुने हो।
कान्छी
हाम्रो मम्मीले चाहिँ यहाँ गाना लगाइदिँदै हुनुहुन्छ, म चाहिँ यहाँ आपा र पुसेको उयो खिचिदिँदै।
आवाज त कहाँ खालको चिसो सकिगयो भने त्यति
अब चाहिँ एउटा खतरा डान्स लगाइदिनु त मम्मी, खतरा गाना। यो हाम्रो मम्मीको बुफर अरे। आपा लु छिटो है।
सम्म तन्किएछ, अलिक कसरत भएछ क्या हो।
अबि यस्तो त एक्सर्साइज हुन्छ नि त अनि। तपाईँलाई कस्तो लागिरहेछ डान्स?
मलाई ठिकै लागिरहेछ, के गर्नु
अनि तपाईँहरूको अहिलेसम्म यस्तो दामी कला थिएछ, कहाँ लुकिराखेको थियो भने?
गाइस, के गर्नु, माइन्ड नगर्नु होला यस्तो हाम्रो चाहिँ, किनभने गाउँले यस्तो चाहिँ तपाईँहरूमा रमाइलो गरेको मात्रै हो।
माइन्ड माइन्ड कहाँ हुन्छ हौ यस्तो?
गाइस के गर्नु,
अलि अलि नजिक, अलिक नजिक, अलिक खतरा गाना लगाइदिनु न। खतरा। अरू अझै अरू मम्मीले चाहिँ गाना खोज्दै हुनुहुन्छ।
तिते करेली
यो छोरी मान्छेको गाना अर्कै।
अर्को
आकाश पनि गाना।
तिते करेली लगाइदिनु।
आज मकै छोरी सकियो कि खुसी छ नि होइन?
मकै
आकाश पनि कराउँदैछौँ।
खुसी, आकाश पनि कराउँदैछ खुसी
छरिसक्यो, खुसी लाग्यो।
यो खुसियालीमा हामी
साथले,
खुसियालीमा हामी
रमाइलो
खुसियालीमा आज।
रमना यसो गर्दैछौँ।
गर्दैछौँ।
अनि नाच्दाखेरि, डान्स गर्दा नाच्दाखेरि कस्तो लागिरहेछ?
ठिक लाग्यो।
लु लु यो गाना, यो लु गाना कडा आयो है, लु कडा आयो लु। ए टेरी ल।
छड्के नजर लगाउने नानीले, लगाउने नानीले, लट्ठे पार्यो त्यो तिम्रो बानीले, लट्ठे पार्यो त्यो तिम्रो बानीले।
ए कडा कडा गयो। ल
सरर कुरुन करेमा
महजोडी अलिक नजिक, महजोडी अलिक नजिक।
घुमाउला तिमीलाई
केबुल कार
घुमाउला तिमीलाई
कारमा। ए तेरिको ल बबालको दुईजनाको। ल है लारीबारी ल है। कडा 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 ल ठिक छ। मटर चराउँदै कोही मटर चराउँदै। अलिक नजिकै महजोडी, अलिक छुट्टिए महजोडी। यो त ड्राइभरमा माइलो गाना पो रहेछ त, कति राम्रो। अनि आपा पनि माइला नै होइन? पुसाइ कान्छा, कान्छा र माइलाको।
म कान्छा हो।
है लडीबडी ल है। यस्तो हाम्रो नाच पुसाइ र आपाको थियो। अहिलेसम्म कता लुकेको थियो त अनि? रमला लिम्बूकै भ्लग खोजिराख्नु भएको थियो होला उहाँले। रमला लिम्बूकै भ्लगमा देखाउनु पर्छ भनेर यो प्रशस्ति लुकिरहेको थियो क्या। हल्लाको गर्नु न कुसुम रुमाल। मम्मी कता जानुभयो? मम्मी यता आउनु न, यो महजोडीको डान्स। है अँगालो पनि मार्नु दुईजना। आँखा तरेको कुट यो हो नि त तरिका गाइस, हेर्नुहोस् त आँखा तरेको अरे। ल है लारीबरी ल है ल है ल है ल है ल। आपाले बाँसुरी बजाउनु भयो। ल है साथीहरू, यस्तो राम्रो डान्स गइरहेको छ। सब्सक्राइब चाहिँ बढाउनु पर्यो नि होइन? हाम्रो आपा र पुसेको यस्तो कडा डान्स जाँदैछ गाइस। यस्तो दुःखले यहाँनिर भ्लग हुँदैछ, हेर्नुहोस् त बजाउने पनि। अलिक दर आपा, उफ्रिने। पुसे जतिकै। मम्मीको पनि एकचोटि जाओस् न बिचमा। मम्मी एकचोटि बिचमा जाओस् त, आपाको बिचमा। ल ल आपा चाहिँ गल्नु भएछ, हाम्रो पुसेले चाहिँ दिँदै हुनुहुन्छ डान्स।
कान्छाको पालो।
आपा सक्नु आँट्यो है गीत अलिकति है। अलिकति जानु है आपा, सक्नु आँट्यो नि छिटो। दुईजनालाई यहाँ कम्पिटिसन जाँदैछ दुईजनाको। मोबाइलले
यो माया तिम्रै हो साइली थापर पारको बाँध बलियो।
यतिको डान्स भएपछि चाहिँ ल है ल है ल है, दुईजनाको गयो है, महजोडीको डान्स गयो है। ल है ल है ल है ल है ल है, गयो है दुईजनाको महजोडीको डान्स।
फूलों सा चेहरा तेरा, गलियों से मुस्कान है।
ल है, ल है।
रंग तेरा देख के, रूप तेरा देख के, हम खुद भी हैरान हैं। रंग तेरा देख के, रूप तेरा देख के, हम खुद भी हैरान हैं। दीवाना।
ल, ठिक छ।
तिम्रो दिवाना, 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 भन्छन् दिवाना, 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 तिम्रो दिवाना।
ल, ठिक छ, ठिक छ।
दिवाना, दिवाना, म तिम्रो दिवाना। शादी मैं करूंगा तुझसे, तुझसे, चाहे मैं मरूंगा शादी के दिन। शादी मैं करूंगा तुझसे, तुझसे, चाहे मैं मरूंगा शादी के दिन।
साथीहरू, अब हाम्रो आपाले चाहिँ स्टार्ट गर्नु आँट्नुभयो। आफ्नो हाम्रो आपाको ट्यालेन्ट र हाम्रो पुसैको ट्यालेन्ट कतिसम्मको रहेछ भनेर म आज तपाईँहरूलाई भ्लगमा देखाउँदैछु है त। लु आपा, कुनको बजाउनु हुने अरे बाँसुरी?
त्यही।
कुन गाना अरे पुसै आपाको?
खोटाङ जिल्ला।
खोटाङ।
खोटाङ जिल्ला दिक्तेल बजार। ल, आपाको चाहिँ कतिको
बजार भन्ने।
लु त आपा, हाम्रो आपा स्टार्ट। ल।
गर्ने है।
ए, स्टार्ट हुन्छ। वाउ, कस्तो राम्रो। कस्तो राम्रो बजाउनु हुने रहेछ त नि।
लरी बरी, लरी बरी, ल है। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार। बाँसुरी नखेल्नु।
वाउ, कस्तो राम्रो नि। ल, धेरै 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 राम्रो। आपा, तपाईँले यो यसरी बजाउनु भएको कहिलेदेखि, सानोदेखि सिक्नु भएको हो तपाईँले?
मैले सानैबाट।
सानो भाँड हुँदाखेरि।
सानैदेखि। सानैभन्दा पनि गोठाला यसो।
ए, गोठाला गर्दै यसरी बजाउनु हुन्थ्यो?
गोठाला गर्दै।
कति राम्रो। यस्तो गानाहरूको उयो।
बजाएको।
कस्तो राम्रो।
बजाउनु सिकेको।
हाम्रो आपासँग पनि कस्तो राम्रो ट्यालेन्ट रहेछ नि त।
कला छ उहाँसँग पनि।
कला।
किनभने दुखिया कला हो।
अब
दुखिया कला हो यो।
भने दुखिया।
अरू के भने यो।
आपाले बजाउनु भयो। अरू कुन कुन गाना आउँछ आपा तपाईँलाई योबाट?
अब अर्को,
अब एकछिन एकछिन, अब हाम्रो पुसैले पनि बजाउनुहुन्छ है त। अब पुसैको पालो आयो है।
अब आउँछ। अब कान्छाहरूको पनि पालो आयो।
सुर नदिने भयो।
अनि ठिकै छ, ठिकै छ, यतिको पनि राम्रै रहेछ तपाईँको पनि।
गोठाले।
उहिले उहिले त नि यसरी हुन्थ्यो नि त। ल, ठिक छ।
आउँदैछ।
त्यतिको पनि आके। अब आपालाई कुन गानाको, कुन गाना अब? गाना पनि गोठाले गीत नै अरे।
गोठाले गीत नै।
लु, आपाको पहिले बचपनको याद आयो अरे। अनि आपा पहिले यसरी नै गर्दै गर्नुहुन्थ्यो? ल, दिनुहोस् लु।
दिनुहोस् त।
ए, दिनी पो जितेन राईलाई छाम्याङ हो। कसरी पो हो? ए।
बजाउनु हाम्रो भाका टिपिहाल्ने।
दामी। दामी। अब आपा, आपाले पहिल्यैदेखि अहिलेसम्म यसो बजाउँदै आउनुभएको नि?
पहिलेदेखि।
अब आपाले अघिको कुन पो उयो बजाउनु भयो? धनकुटा ए कुन अरे?
खोटाङ जिल्लाको।
खोटाङ जिल्लाको आपाले मुरली बजाइदिनुहोस् होइन? अनि पुसैको कला। अब तपाईँको एकचोटि यो गानाको डान्स अब हेर्नु पर्यो नि त फेरि, यो दिक्तेल बजार होइन आपाले? लु, एकचोटि अब उठेर फेरि एकजनाको मुरली बजाउने जान्छ, अनि एकजनाले डान्स।
ल, ल।
ल, अब फेरि तपाईँहरूले फेरि हाम्रो आपा, यहाँ त अलिक नराम्रो आउँछ कि क्या हो, यतै। आपा लु, त आँगनमै फेरि। हाम्रो आपा र पुसैको चाहिँ, हाम्रो आपाको पनि कस्तो राम्रो कला रहेछ। हाम्रो आपाको भिन्नै कला, बाँसुरी बजाउने, हाम्रो पुसैको चाहिँ डान्स है।
त्यही नै अघिकै फेरि।
अघि कुन पो बजाउनु भएको थियो पुसै?
खोटाङ जिल्लाको।
ए, खोटाङ जिल्ला दिक्तेल बजार, अलिक नजिकै तपाईँहरू। ल, आपा बजाइदिनु अब। नबिर्सिनु है।
भयो?
लु। ल खै, लरिबरी ल खै। अनि यस्तो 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 उयो गर्दा त माथि गाउँघरभन्दा माथि पहाडतिरको याद आउँछ। म जोडीको गयो आज। डान्स बबाल गयो है आज दुईजनाको। कति राम्रो ट्यालेन्ट रहेछ त, हेर्नुहोस् त हाम्रो आपा र पुसैको।
त्यति नै होइन अब?
सक्यो।
सक्यो, गाना सिद्धियो अब।
अब सक्यो? अब आपाको। तर कस्तो राम्रो लाग्यो कि मलाई, मैले पनि मजाले हेरेको थिइनँ आपाको, आज नै आपा।
हाम्रो उहाँसँग कला।
हामीहरूको पुसैको पनि डान्स आजै हेरेँ मैले, अनि आपाको पनि मुरली बजाउने। अब कुन गानाको आपा?
अब
तिते करेलीको बजाउनु।
ए, तिते करेलीको?
कस्तो छ त्यो चाहिँ?
ए, पुसैको खोइ मोबाइल, तपाईँको मोबाइल खोइ?
किन छ?
ए, लु, त्यो उयोमा लगाएर मम्मीले चार्ज। मम्मी कता जानुभयो मम्मी?
आकाश। चार्ज लगाउनु। ठिकै सोध्ने बेला भइगयो नि। हामी नाचेको आज पानी आउँछ। आज हामी नाचेको छौँ, पानी आउँछ। कति राम्रो।
ल है साथीहरू, हामीले चाहिँ अब आपाको मकै पनि सक्यौँ। अब आपाको हिजो मेरो मैजारो भयो, आज आपाको मकै हानिसकेर मैजारो पनि भयो। अहिले त अब 12:30, 1 पनि बजिसक्यो साथीहरू। अनि आपाहरू, हाम्रो पुसेहरू चाहिँ नाच्ने भन्नुभयो, अनि गाना पनि बजाइदियौँ मम्मी र मैले, र डान्स गरेको आज भ्लग पनि भयो। आपा हाम्रो पुसेहरूको कति काम पनि गर्नु, कति काम मात्रै गर्नु भनेर आज दुईजनालाई डान्स पनि गराएको।
एकदमै राम्रो नाच्नु पनि भयो, आफ्नो आफ्नो कला पनि देखाउनु भयो दुईजनाले नै। आपाको मुरली बजाउने अनि हाम्रो पुसेको डान्स यस्तो राम्रो राम्रो दुईजनाको थियो। धेरै धेरै धन्यवाद तपाईँहरू दुईजनालाई।
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद अरे उहाँहरूको तर्फबाट पनि।
धन्यवाद।
कति काम मात्रै गर्नु के, कहिले कहिले त यसरी उयो पनि गर्नुपर्छ नि त, नाच्नु
हाम्रो कहिले कहिले रेस्ट गर्दा घरिघरि
टाइम पास, टाइम पास,
पऱ्यो, टाइम पास रमाइलो गर्नु पऱ्यो।
टाइम पास पनि त गर्नु पर्यो।
काम सँगसँगै आफ्नो उयो पनि कलाहरू पनि बिर्सिनु भएन होइन। यो त कहिलेकाहीँ
कलाहरू पनि बिर्सिनु भएन।
सबै
नाच्नु पनि पऱ्यो नि त। अनि आपाहरूलाई पनि एकदमै रमाइलो लाग्यो अरे। अनि त्यहाँदेखि नाच्ने कति दुईवटा गानामा नाच्नुभयो नि,
दुईवटा गानामा, ए
तिनवटामा नाच्नुभयो,
दुई तिनवटामा नाच्नुभयो।
तिनवटामा होला।
अनि तर आजको मेरो भ्लग चाहिँ निकै लामै
मकैकोमा
तिनवटामा।
नै हुने भयो। अनि आजको
भरे हाम्रो जेठाले हेर्नुहुन्छ अब।
भ्लग चाहिँ लामो भयो। मकै उयो के अरे मकै सियो लगाएदेखिको नाच गान होइन, मुरली बजाउने सबै भयो। आज चाहिँ हाम्रो लामो पनि भएको छ। अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला साथीहरू। फेरि फेरि पनि अर्को भ्लगहरू मेरो प्रायः अहिले कन्टिन्यूली आइरहेछ। अस्ति चाहिँ ग्याप भइरहेको थियो मोबाइल बिग्रेको कारणले गर्दाखेरि। हाम्रो आपाको हाम्रो पुसैको कला हेर्नुभयो होला। मम्मी चाहिँ ननाच्ने भन्नुभयो, किनभने अब चारजनाको जोडी थिएन नि त, आपाको मात्रै जोडी थियो। अब पछाडि पछाडि होइन पुसै, पछाडि पछाडि चारजनाको जोडी आउँछ नि, मम्मी आपा पुसै कोकुको हामी उहाँहरूको चारजनाको आउँछ एक दिन फेरि पनि आउने नै छ।
हजुर हजुर हजुर, आउने नै छ, आउने नै छौँ हामी तपाईँहरूमा।
अनि त्यहाँदेखि जस
अब के गर्ने त, भ्युज बढ्छ भने त रमाइलो लाग्यो हामीलाई।
तपाईँहरूलाई रमाइलो लाग्यो होइन, आजको दिन चाहिँ जस रमाइलो गरी नै बित्यो।
अब भ्युज बढ्छ भने त होइन, छोड्नु भएन नि।
गाडाङ गुडुङ पनि गइरहेछ, पानी आउँछ के हो, जस यस्तै हो है। गाउँघरमा यस्तै नै हुन्छ साथीहरू, काम पनि गर्नु पर्यो, रमाइलो पनि गर्नु पर्यो।
ल
अब फेरि अब
कान्छाले सोध्दै हुनुहुन्छ, यो माथि टिकटक बनाउँदैछ, भिडियो बनाउँदैछ भन्दै हुनुहुन्छ होला।
ए होइन होइन।
ए
ल है साथीहरू, आजको भ्लग चाहिँ हाम्रो पुसे पर हातखुट्टा धोइसक्नु। पुसे आज कस्तो लाग्यो तपाईँलाई डान्स?
गुड, एकदम गुड लाग्यो मलाई, गुड
आज त रमाइलो भयो नि। कति काम पनि काम मात्रै गर्नु क्या, कहिलेकाहीँ त यस्तो चिजहरू पनि गर्नुपर्छ, आफ्नो कला आफ्नो उयो पनि देखाउनु पर्छ कि, ट्यालेन्ट पनि देखाउनु पर्यो नि त होइन।
गर्नुपर्छ नि, के गर्नु र।
तपाईँको डान्स अनि हाम्रो आपाको मुरली, हाम्रो आपा चाहिँ पहिले गोठला जानुहुन्थ्यो अरे, अनि त्यत्तिकै त्यत्तिकै बजार छिर्नु।
हजुर
हाम्रो पुसे चाहिँ पहिले नाच्नु भएको थियो कि क्या हो, दामी डान्स गर्नुहुनेछ तपाईँले पनि।
होइन, म नाचेको थिइनँ, तर यो गानाको उसमा मिलाएको मात्रै हो मैले, त्यो भएर
मिलाएको।
मिलाएको नि
खासै नमिले तापनि तपाईँहरूले मिलेन भनेर ऊ चाहिँ माइन्ड नगर्नु होला।
होइन, त्यतिको त पर्फेक्ट छ, त्यतिको यतिको डान्स त पर्फेक्ट छ।
यसमा तपाईँहरूले लाइक गर्नु चाहिँ नछोड्नु होला है गाइस, गाइसहरू।
यो त आफ्नो शरीर एक्सर्साइजको लागि पनि राम्रो नि त होइन आपा?
हजुर गाइस,
आपा आपा
एक्सर्साइजको लागि पनि राम्रो दामी हुन्छ।
तपाईँहरूमा thank you.
हजुर,
आपालाई कस्तो लाग्यो नाच? अलिक नजिक आएर बोल्नु है, देख्दैन फेरि यहाँ।
हामी नाच गानहरू ठिकै छौँ।
ठिक, अब अर्को भ्लगमा भेटौँ।
आजको लागि अर्को दिन फेरि अब भेटौँ, मनोरञ्जन गरौँ।
अर्को दिनमा फेरि मनोरञ्जन ल्याउँछौँ साथीहरू।
आउनेछौँ,
मनोरञ्जनको लागि फेरि आउने नै छौँ।
आउने नै छौँ। धन्यवाद मेरो तर्फबाट चाहिँ।
धन्यवाद।
ल उहाँहरूलाई पनि आज नाचेर एकदम रमाइलो लाग्यो अरे साथीहरू। ल आजको भ्लग चाहिँ हाम्रो यति समय रह्यो है त।
अब त्यति भन्दै भन्दै म पनि अब लाग्दैछु, मेरो अब कता के हो।
हामी लाग्दैछौँ।
खान्छ लु कोक्रामा अब टसिन्छ मानमा खान।
अब आफ्नो आफ्नो हजुर। ल okay, bye bye, see you.
हजुर हजुर, ओन्डाला चानपछि अनि।